बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ।
आज मिति विक्रम सम्वत 2081 साल फाल्गुन 22 गते बिहिबार, तदनुसार ईस्वी सन् 2025 मार्च 6 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथ्व सप्तमी तिथि दिउँसो 3:10 रहनेछ। रोहिणी नक्षत्र रात्रि 4:26 रहनेछ। विष्कुम्भ योग रात्रि 12:46 रहनेछ। वाणिज्यकरण दिउँसो 3:30 त्यसपछि भद्राविष्टिकरण रात्रि 2:31 रहनेछ। आजको ग्रह गोचर। आज वृष राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल दक्षिण, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:25 हुनेछ भने सूर्यास्त साँझ 6:07 हुनेछ। व्रत चाडपर्वहरूमा पसल आरम्भ, पास्नी र विवाह रुद्री साहित्यको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल दिउँसो 1:42 दिउँसो 3:10 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:23 बिहान 7:50 रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10:46 दिउँसो 12:14 रहनेछ भने लाभबार बेला दिउँसो 12:14 दिउँसो 1:42 रहनेछ। शुभबार बेला दिउँसो 4:38 साँझ 6:05 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य।
एरिज मेष
मेष राशि हुने महानुभावहरूका लागि आज गोचरीय प्रभाव चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्दैछ। आजको दिन तपाईले दैनिकी रूपमा गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा सामान्य सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। नोकरीजन्य काम कार्यहरूलाई पूरा गर्दै पनि बढ्न सक्नुहुनेछ भने आज ठुला ठुला आर्थिक कारोबार गर्दाखेरि विशेष सतर्कता अपनाउनु पर्ने दिन देखिएको छ। महत्त्वाकांक्षी योजनाहरूलाई पूरा गर्न चाहिँ नसकिएला। कहीँ कतै आफूलाई अलमलमा परेको महसुस पनि गर्न सकिने दिन रहेको छ भने सकेसम्म आफ्नो काम कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्नुपर्ने समय रहेको छ। आर्थिक कारोबार गर्दा ध्यान दिनुपर्ने समय छ। हातमा आएको उपलब्धि पनि बाहिर जान सक्ने दिन रहेको छ। थोरै बोलीमा संयमतापन अपनाउनुहोला। तपाईले गरेको काम कार्यको परीक्षण हुन सक्ने दिन पनि रहेको छ। आज वाद विवाद झै झगडा जस्ता कुराहरूमा चाहिँ तपाई अगाडि नसर्दा नै जाति हुनेछ भने पारिवारिक साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोस्। पढाइको क्षेत्रमा रुचिका साथ बढ्नुहोला। प्रेम र दाम्पत्य सम्बन्ध सामान्य रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन परिवारजनहरूलाई खुसी राख्दै बढ्न सक्ने दिन हो। पारिवारिक केही आवश्यकताहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ भने चन्द्रगोचरीय प्रभाव तपाईँको राशिमै भ्रमण गर्ने दिन छ। आज अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि कृषि, पशुधन आदिको क्षेत्रमा मेहनत खर्चिनु परे तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन हो। आफूप्रति पूर्ण आत्मविश्वासका साथ कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सकिने दिन रहेको छ भने केही सृजनात्मक जिम्मेवारीका कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन ल्याउन सक्ने दिन पनि रहेको छ। अपुरा अधुरा जिम्मेवारीहरूलाई पुरा गर्नका लागि आफ्ना साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग लिएर बढ्न सक्ने दिन रहेको छ भने पहिले गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्नाले हौसला वृद्धि पनि हुन सक्नेछ। आज व्यावसायिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूका लागि पनि मन प्रसन्न रहनेछ। पढाइको क्षेत्रमा मन जानेछ। दाम्पत्य सम्बन्धलाई पनि सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट व्ययस्थानमा गोचर गर्दैछ भने आज विदेशमा रहेर काम गर्नेहरूका लागि भने दिन सकारात्मक नै देखिएको छ। वैदेशिक रोजगारीको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने लामो दूरीको यात्राका योजनासम्म बन्न सक्ने दिन रहेको छ। तर आज अनावश्यक क्षेत्रमा लगानी बढ्दिन सक्ने दिन हो। फजुल खर्च आदिबाट जोगिएर बढ्नुपर्नेछ। काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्ने भन्दा पनि आज भोग विलास जस्ता कुराहरूमा बढी मन रमाउन सक्ने दिन देखिएको छ। बोलीमा संयमता अपनाउनुहोला। ठुला ठुला आर्थिक कारोबार जस्ता कुराहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने दिन पनि रहेको छ भने तपाईँले जति मेहनत गर्नुहुन्छ मेहनत अनुसार सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। मेहनतको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन रहेको छ। त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्दा जाति हुनेछ भने आजको दिन केही उपभोग्य आवश्यक वस्तुका लागि ऋण खर्चिएर बढ्नुपर्ने दिन बन्दिनेछ। आर्थिक कारोबार जस्ता कुराहरूमा ध्यान दिनुहोस्। व्यावसायिक क्षेत्रमा गरेको लगानीको पक्षबाट फाइदा लिन सक्ने दिन हो। पढाइको क्षेत्र मध्यम रहनेछ भने दाम्पत्य सम्बन्ध सामान्य रहनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले आज आय भावमा गोचर गर्दैछ। त्यसैले तपाईँको आफ्नो मेहनत र ग्रह गोचरको साथले गर्दाखेरि तपाईँको इन्कमलाई सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज काम कार्य व्यावसायिक क्षेत्रमा आफ्ना साथीभाइ सहकर्मीहरूबाट राम्रो साथ सहयोग लिएर बढ्न सक्ने दिन पनि हो। सोचे आँटेका काम कार्य जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ भने कुनै धार्मिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन देखिएको छ। आफ्ना जिम्मेवारीहरूलाई समयमै सम्पादन गर्दै बढ्न सक्ने दिन पनि हो भने आज केही कुराले मन प्रसन्न पनि रहन सक्ने दिन देखिएको छ। थोरै आफैमा व्यस्तता बढ्न सक्ने समय छ भने केही पदोन्नति, केही मौद्रिक लाभ समेतको दिन देखिएको छ। आज व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्षलाई पनि अझ सबल बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज धनको उपयोग गर्दा फाइदा हुन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि पनि व्यस्तताका बावजुद पारिवारिक केही राम्रा कुराले खुसी प्रदान गर्न सक्ने दिन रहेको छ भने अध्ययनको क्षेत्रमा रुचि बढ्नेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट खुसी साथ सहयोग मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन कर्म क्षेत्रलाई अझ सबल बनाउँदै बढ्न सकिने दिन हो, किनभने चन्द्रमाले राशिबाट कर्मभावमा गोचर गर्दैछ। काम कार्य व्यावसायिक सिलसिलामा महत्त्वपूर्ण यात्रालाई पूरा गर्न सक्ने दिन रहेको छ भने विशिष्ट व्यक्तित्वहरूसँग नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन हो। आफ्नो व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ, तर दौडधुप व्यस्तता भने बढ्न सक्ने समय रहेको छ। आज तपाईको मेहनतले नामदाम प्रतिष्ठा कमाउन सक्ने दिन पनि हो। प्रतीक्षा गरे अनुसार उपलब्धि क्रमशः मिल्दै जान सक्ने दिन पनि रहेको छ। आजको दिन टाढिएका मित्रजनहरूसँग भलाकुसारी गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय हो। नयाँ रोजगारीको क्षेत्रमा पनि प्रवेश गर्न सकिने दिन बन्दिनेछ भने आज कुनै पैतृक सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट लाभ उठाउन सक्ने दिन रहेको छ। परिवारबीच उचित छलफल गर्दै बढ्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूले दैनिकी आयमा वृद्धि गर्न पनि सक्नेछन्। प्रेमीले कार्य व्यवहारको प्रशंसा गर्न सक्ने दिन रहेको छ भने अध्ययनप्रतिको लगाव पनि बढ्न सक्नेछ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दिन मध्यम सकारात्मक देखिएको छ। आज काम कार्य व्यावसायिक क्षेत्रमा धेरै मेहनत खर्चेर बढ्नुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने दिन हो, तर धार्मिक चिन्तन मननका साथ बढ्न सकिनेछ भने कुनै धार्मिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। आज कार्य जिम्मेवारीहरू थपिन सक्ने दिन हो र व्यस्त जीवन पनि बन्दिनेछ। सोचे आँटेका काममा ढिला सुस्ती नै भए तापनि क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। तर तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू पनि सक्रिय रहन सक्ने दिन हो। त्यसैले झट्ट अन्य व्यक्तिलाई छिट्टो विश्वास चाहिँ नगर्दा राम्रो हुनेछ। अग्रज व्यक्तित्वहरूबाट मार्गदर्शन वा आशीर्वाद प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन मनोबल बढाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नु राम्रो हुनेछ भने व्यावसायिक सामान्य कारोबार जस्ता कुराहरूलाई तपाईँले मिलाउँदै बढ्न पनि सक्नुहुनेछ। परिवारजनहरूसँग आज साथ सहयोगमा बढ्न सक्ने दिन हो भने प्रेम सम्बन्धमा निकटपन जारी राख्नु आवश्यक पनि रहेको छ। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्नुहोला। पढाइको क्षेत्र मध्यम रहनेछ। शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने ग्रह गोचरीय पक्ष हेर्दै गर्दा आज चन्द्रमाले तपाईँको राशिबाट आठौँ भावमा गोचर गर्दैछ। सामान्य केही आकस्मिक लाभ प्राप्त गर्न सक्ने दिन त रहेको छ, तर आज अनावश्यक फजुल खर्च बढ्दिन सक्ने दिन हो। काम कार्यको जिम्मेवारीहरू बढ्न सक्ने समय छ भने आजको दिन विशेष शारीरिक र मानसिक अस्थिरतापनले गर्दाखेरि काम कार्यमा लगनशील भएर बढ्न जुट्न नसकिएला कि भन्ने दिन रहेको छ। आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने विशेष सावधानी अपनाउनु पर्ने दिन हो। आज अनावश्यक यात्रा हुन सक्नेछ वा यात्रामा केही वस्तुहरू गुम्न सक्ने दिन पनि देखिएको छ। अनावश्यक फजुल खर्च आदिका कुराहरूबाट पनि जोगिएर बढ्नुपर्ने समय रहेको छ भने आजको दिन अन्य व्यक्तिलाई छिट्टो विश्वास पनि नगर्नुहोला। काम कार्य व्यावसायिक वातावरण आफूले खोजे जस्तो नबन्दा आज मानसिक शान्तिमा असर पुग्न सक्ने दिन पनि रहेको छ भने मध्यम दिन देखिएको छ। आजको दिन विशेष व्यक्तिगत स्वास्थ्यप्रति चिन्ता बढ्न सक्ने दिन रहेको छ भने आर्थिक आय आर्जन अनुसार खर्चलाई व्यवस्थापन गर्दै बढ्नुपर्ने समय हो। व्यावसायिक क्षेत्रमा मध्यम लाभ प्राप्त गर्न सकिनेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग जुट्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन केही खुसी प्राप्त गर्न सक्ने दिन हो। तपाईले आँटेका कुनै महत्त्वपूर्ण कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ भने दाम्पत्य प्रेम सम्बन्धमा सानातिना बाधा अड्चनहरू तपाईले महसुस गरिराख्नु भएको थियो भने ती कुराहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। चन्द्रमाले राशिबाट सातौं भावमा गोचर गर्दैछ। तपाई साझेदारी व्यावसायिक क्षेत्रमा हुनुहुन्छ वा व्यक्तिगत व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने पनि व्यावसायिक कार्यलाई अझ बढाउँदै बढ्न सक्ने दिन रहेको छ। लगानी बढाउन सक्ने दिन हो र पूर्वकृत गरेका लगानीका पक्षबाट पनि फाइदा उठाउँदै बढ्न सक्ने दिन रहेको छ। आज आफ्ना काम कार्य जिम्मेवारीहरूलाई समयमै पूरा गर्दै कुनै सामाजिक क्षेत्र वा धार्मिक कार्यहरूमा सामेल भएर बढ्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने तपाईले गरेको सानो सानो कामको पनि सही मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। मनोरञ्जन जस्ता कुराहरूमा पनि सरिक भएर बढ्ने अवसर प्राप्त हुनेछ। पढाइको क्षेत्रमा सुधार ल्याउन सक्नेछ भने आज समग्र पक्ष तपाईका लागि सकारात्मक हो। गृहिणी वर्गहरूले खुसी प्राप्त गर्न सक्नेछन्। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज हिम्मत आँट पराक्रम बढ्न सक्ने समय छ। कुनै पनि परीक्षा प्रतियोगिता वा प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने पनि केही सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज कुनै मुद्दा मामिला आदिको क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्छ भने केही शुभ खबर प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ भने पुराना मित्रजनहरूसँग वार्तालाप गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन कार्य जिम्मेवारीहरू बढ्न सक्ने समय त हो, तर आफूभित्र रहेको आँट पराक्रमले गर्दाखेरि जिम्मेवारीहरूलाई सहज रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहेको छ। तर आज थोरै रिस आवेगलाई भने कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गरेर गरेको लगानीको पक्षबाट दीर्घकालीन फाइदा पनि पुग्न सक्ने समय रहेको छ। दैनिकी आर्थिक आय आर्जन वृद्धि हुन सक्ने दिन त हो, तर आज अनावश्यक फजुल खर्च आदिका कुराहरूमा चाहिँ जोगिएर बढ्नुपर्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्ने अवसर जुट्नेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउने प्रयत्न गर्नु राम्रो हुनेछ। समग्र पक्ष सकारात्मक नै रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दिन सामान्य सकारात्मक बन्दै जाने अवस्था रहेको छ भने आज दैनिकी जिम्मेवारीका कार्यहरूलाई जसोतसो तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो। तर काम गर्दै भन्दै जाँदाखेरि कहीँ कतै आफैबाट सानातिना कमी कमजोरी गल्तीहरू भइदिन सक्छन् कि ती कुरामा भने थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफ्ना साथीभाइहरूसँग अनुकूल व्यवहार गर्दै साथ सहयोग लिएर बढ्दाखेरि अझ राम्रो हुन सक्ने दिन हो। मनमा थोरै दोधारपन चञ्चलपन महसुस गर्न सक्ने दिन रहेको छ भने आजको दिन ठुला बडा व्यक्तित्वहरूको कुरा सुनेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। जिम्मेवारी आइपरे तापनि छिट्टो काम सक्छु भनेर हतारिएर काम गर्दाखेरि चाहिँ कहीँ कतै कार्यहरू अधुरै पनि रहन सक्ने दिन हो। ती कुरामा ध्यान दिनुहोला। आफूभित्र रहेको ज्ञानको सही सदुपयोग गर्दै बढ्दाखेरि सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आर्थिक आय आर्जनलाई केही सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। आज परिवार, सामाजिक गतिविधिहरूमा र धार्मिक कार्यहरूमा आफूलाई खुसीपन महसुस गर्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूले पर्याप्त समय जुटाएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने कहीँ कतै यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज उधारो लेनदेन जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु पर्ने समय छ। चन्द्रमाले तपाईँको राशिबाट चौथो भावमा गोचर गर्दै गरेको दिन हो भने कुनै सम्पत्ति आदिको कारोबारका लागि कुनै योजनाहरू बन्न सक्ने, परिवारबीच छलफल भएर बन्न सक्ने दिन रहेको छ। आजको दिन परिवारको भावनालाई बुझेर अगाडि बढ्नु आवश्यक रहेको छ भने कुनै पारिवारिक आवश्यकताहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो। सकारात्मक सोचका साथ धैर्य भएर कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर आज हतारमा काम हुने हुँदाखेरि कहीँ कतै काम कार्यको क्षेत्रमा गल्तीहरू भइदिन सक्नेछन्। ती कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कुनै विशेष योजनाहरू छन् भने गोप्य राखेर बढ्नु राम्रो हुनेछ, किनभने तपाईलाई साथ दिने भन्दा तपाईको कुरो काट्नेहरू चाहिँ नजिकिन सक्ने दिन पनि रहेको छ। आफैले दिएको वचनले आफैलाई अप्ठ्यारोमा पार्न सक्ने दिन पनि रहेको छ भने आज व्यावसायिक क्षेत्रबाट मध्यम आर्जन गर्दै बढ्न सक्ने दिन हो। अनावश्यक क्षेत्रमा लगानी नगर्दा राम्रो हुनेछ भने आज आफ्नो स्वास्थ्यमा ध्यान दिनु राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
Pisces, मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन फलदायी देखिएको छ। आज कार्य व्यावसायिक क्षेत्रमा श्रम परे तापनि प्रतिफल उत्तिकै राम्रो मात्रामा प्राप्त गर्न सक्ने दिन हो। लामो समयदेखि अधुरै रहेका महत्त्वपूर्ण जिम्मेवारी कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने दिन रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने पनि केही न केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज गरेका काममा सफलता हासिल गर्न सक्ने दिन हो। जटिल ठानिएका कार्यलाई समेत सम्पादन गर्दै बढ्ने अवसर जुट्नेछ भने आज कुनै न्यायिक काम कार्यको क्षेत्रमा पनि तपाईँले शुभ खबर प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना साथी सङ्गी छरछिमेकीहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज दाजुभाइको सम्बन्धमा पनि आत्मीयतापन कायम राख्दै बढ्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि पनि दिन उत्तिकै राम्रो रहेको छ। लगानीको पक्षबाट फाइदा उठाउन सक्ने दिन हो र आर्थिक कारोबारका कुरालाई मिलाउँदै बढ्न सक्नुहुनेछ। अध्ययनमा प्रगतिमूलक पथमा तपाईँ अग्रसर भएर बढ्न सक्ने दिन हो। आज प्रेम र दाम्पत्य सम्बन्धलाई पनि सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।